नमस्कार, हामी अनलाइन पानाको विशेष संवाद कार्यक्रममा छौँ र यो कार्यक्रममा विशेष गरी बृहत नेपालको अवधारणा बोकेर हिँड्नुभएका हिन्दू जागरण नेपालका स्वयंसेवक ध्रुवराज लुइटेल हुनुहुन्छ। यस श्रृङ्खलामा उहाँले विशेषतः नेपालका भूभाग सम्बन्धी अभियानलाई बृहत नेपाल निर्माणको एउटा गन्तव्य बनाउनु भएको छ। उहाँ लामो समयदेखि यस अभियानमा जोडिनु भएको छ। भर्खरै पनि उहाँ कालापानी, लिम्पियाधुरा, लिपुलेक लगायतका विषयमा र त्यहाँ जान पाउनुपर्छ, त्यो भूभाग हाम्रै हो, तर नियन्त्रण चाहिँ भारतको छ, त्यसकारण तिनीहरूले चाहिँ त्यहाँबाट हट्नुपर्छ भन्ने उद्देश्यका साथ भारतीय दूतावासमा, नेपालस्थित भारतीय दूतावासमा पनि उहाँ जानुभएको थियो। आउनुहोस्, हामी उहाँसँग कुराकानी गरौँ। भर्खरै उहाँ भारतीय दूतावासमा गएर आउनुभएको छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद अनलाइन पाना नेपाललाई।
तपाईँ भर्खरै नेपालस्थित भारतीय दूतावास पुगेर आउनुभयो, किन जानुभयो त्यहाँ?
साँच्चीकै भन्ने हो भने नेपालको भूमिमा रहेको भारतीय दूतावास, आज त्यो दूतावासमा जाँदा म नेपाली हुँ भनेर गर्व गर्ने ठाउँ रहेन। किनभने त्यहाँका भारतीय जुन दूतावासका कर्मचारीहरूले हामी नेपालीलाई यसरी लछार पछार गरे कि त्यो शब्द यहाँहरूलाई बताउन सक्ने र अवगत गराउन सक्ने कुनै शब्दै मसँग छैन। किनभने हामीलाई राजदूतावासमा हामीले पटक पटक लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रमा हिन्दू जागरण नेपालले एउटा टिम बनाएर हामी हाम्रो भूमिमा जान पाऊँ भनेर हामीले निवेदन हालेका थियौँ। यो निवेदन नेपाल सरकारका विभिन्न मन्त्रालय मार्फत हुँदै भारतीय राजदूतावासमा पनि पठाएका थियौँ र त्यही निवेदनको त्यो भूभाग हाम्रो भूभाग हो, त्यहाँ रहेका भारतीय सैनिकहरूले हामीलाई छिर्न दिँदैन र भारतीय सैनिक त्यहाँबाट निक्लिनु पर्यो र त्यहाँ कुटी, कुन्जी र नाभी तीनवटा गाउँमा रहेका ती गाउँहरूमा नेपाल सरकारले जनगणना गर्नु पर्यो र त्यहाँ गएर हाम्रा दाजुभाइहरूसँग हामीले भेट्न पाउनु पर्यो भनेर हामीले भारत सरकारको महातत्वमा रहेको भारतीय राजदूतावासलाई निवेदन दिएका थियौँ र त्यही निवेदनको आधारले त्यहाँका सैनिकहरूलाई हटाउनु पर्यो र हामी त्यहाँ जान पाउनु पर्यो, कुनै त्यहाँका सैनिकहरूले रोकटोक गर्न भएन भनेर हामी गएका थियौँ। तर आज हामीलाई गेट अगाडि
होइन, तपाईँहरूको त एउटा विशेष अभियान अन्तर्गत रह्यो, त्यहाँ जान पाउनुपर्छ भन्ने कुरा रह्यो, तर यसको खास निर्णय गर्ने अथवा त्यहाँ जान पाउने नपाउने भन्ने त नेपाल सरकारले निर्णय गर्ला नि। तपाईँ आफ्नो सरकारतिर लाग्ने कि भारतीय दूतावासतिर लाग्ने, यो त अलिकति सुहाउने कुरा त हो जस्तो लागेन।
असाध्यै राम्रो प्रश्न गर्नुभयो। नेपाल सरकार भन्ने नि छैन, नेपाल सरकार त भारतीय सरकारका गुलामहरू बस्ने ठाउँ हो यो। नेपाल सरकार कहाँ हो र यो? नेपाल सरकारका सच्चा छवि भएका नेताहरू नेपालमा कोही पनि छैनन्। यहाँ नेपालमा रहेका नेपाली जनताहरू पनि यी नै नेपालका नेताहरूका झोले कार्यकर्ताहरू हुन्। यदि नेपाल सरकार साँच्चीकै नेपाल सरकार हो भने नेपाल सरकारले राजपत्र अङ्कित 5 मा आजभन्दा 1.5 वर्ष अगाडि नेपालको लिपुलेक लिम्पियाधुरा कालापानी क्षेत्रसम्मको जुन नक्सा सार्वजनिक गर्यो, त्यो सार्वजनिक गर्ने नेपाल सरकार नामर्दका व्यक्तिहरूले मात्र गरेका रहेछन्। किनकि त्यो ठाउँमा तिनै जसले सार्वजनिक ती पुग्न नसक्ने मान्छे पनि हुन्। अहिले हामी नेपाली जनता हामी जान्छौँ त्यो ठाउँमा भन्दाखेरि पाउन नसक्ने
यसको मतलब तपाईँलाई नेपाल सरकारमाथि विश्वास लागेन र भारतीय दूतावास पुग्नुभयो।
नेपाल सरकारै छैन, के को विश्वास लाग्नु? नेपाल सरकार भइदिएको त विश्वास लागिहाल्थ्यो नि। यदि नेपाल सरकार भइदिएको त यो नक्सा सार्वजनिकै गर्दैन थियो नेपाल सरकारले। नेपाल सरकारै रहेनछ भन्ने कुरो आज भारतीय राजदूतावासको ढोका अगाडि पुगेर फिर्केर आउँदा त्यस्तो लाग्यो।
तपाईँहरूलाई त अनि समूह, गुट, उपगुट भनेर व्याख्या गर्छ त।
हो त नि, भारत सरकारले हामी नेपालीहरूलाई बकाइदा उसले लेखेर पठाएको छ नेपालका समूह साँच्चै हामी नेपाली हौँ भनेर अहिले पैसा नै केही नभए जस्तै भयो।
तपाईँहरूको पहिचान केही छैन कि क्या?
हाम्रो नागरिकता त फगत यी नेताहरूले फगत बाँडेको जस्तो पो लाग्न थाल्यो अहिले। किनभने नेपाली जनता स्वयं नेपाली जनता पनि पार्टीका झोले कार्यकर्ता भएर झोला बोकेर हिँडेका कारणले गर्दा अहिले हामी नेपाली जनता यो अवस्थामा पुग्नु पर्यो।
होइन, तपाईँहरू त एउटा चाहिँ हिन्दू जागरण नेपालको चाहिँ स्वयंसेवक भएको व्यक्ति, तपाईँहरूको आफ्नो छुट्टै खालको अभियान छ, एउटा पहिचान त हुनु पर्यो नि। त्यो पहिचान चाहिँ तपाईँहरूले स्थापित गर्न सक्नु भएन कि?
त्यो पहिचान स्थापित हामी नेपालीले नै हामी आफै स्वयंले गरिरहेका छौँ र हाम्रो भूभागमा बसेर हामी नेपाली हौँ है, हाम्रो यो भूभाग नेपाल हो, हाम्रा वीर पुर्खाले रगत बगाएको ठाउँ भूभाग हो भनेर हामी लडेर हाम्रो पहिचान, पुर्खाको पहिचान लिएर हामी हिँडेका छौँ। तर यी नेपालका गद्दार नेताहरू चाहिँ भारतीय मोदी र गान्धीको रगत खुन बगेका जस्तो गरेर यी भारतको पहिचान बोकेर हिँड्नेहरूसँग लागेका हामी नेपाली भई बनाइसके यिनीहरूले हामीहरूलाई। त्यसै कारणले स्वत अब हामी नेपालीहरू, हामी नेपालीको पहिचान, वीर पुर्खाको पहिचान, बलभद्र र भक्ति थापाको पहिचान लिएर हामी हिँड्न चाहन्छौँ।
होइन, त्यो पहिचान लिएर त हिँड्न खोज्नुभयो, खास अभियान चाहिँ के हो त? ल अहिलेसम्म तपाईँहरूले गर्नुभयो चाहिँ के त?
अवश्य अहिलेसम्म हामीले गऱ्यौँ के त, नेपाल सरकारलाई थाहा नभएको लिपुलेक लिम्पियाधुरा कालापानी क्षेत्र नेपालको हो है भनेर हामीलाई यसलाई दबाब सिर्जना गरेर हामी सडकमा उत्रेर यो भूभाग हाम्रो ब्रिटिस कालदेखि नि त्यतिखेर जतिखेर सुगौली सन्धि भयो त्यतिखेर सन्धिदेखिका हामीसँग प्रमाण छन्। हामीसँग यी प्रमाणहरू जुन यी प्रमाणहरू छन्, यी प्रमाण 1864 देखि लिएर यी जुन प्रमाणहरू छन्, यी प्रमाणहरू यथा हामीले प्रमाण राखेका छौँ। जुन ब्रिटिस सरकारले निकालेका नक्सा, भारत स्वयं आफैले निकालेका नक्सामा लिपुलेक लिम्पियाधुरा कालापानी क्षेत्र नेपालको हो। यो भूभाग नेपाललाई आउनुपर्छ। किनकि जतिखेर राजा महेन्द्रको पालमा भारत र चाइना युद्ध हुँदाखेरि त्यो भूभागमा भारतीय सैनिक हामी केही समयको लागि राख्छौँ र त्यहाँबाट चाइना र भारत बीचको द्वन्द्व समाप्त भएपछि हामी लिएर जान्छौँ भनेर बसेको भारतीय सैनिक हो त्यहाँ। अहिले आएर त्यो भूभागलाई हडपेका कारणले गर्दा हामी अभियन्ताहरू, हामी देश राष्ट्रप्रेमी नागरिकहरूले सडकमा उत्रेर जब आन्दोलन गऱ्यौँ तब यो सरकारको आँखा खोलेर नक्सा सार्वजनिक गर्न गर्यो। तर त्यो भूभागबाट भारतीय सैनिक हटाउन सकेन। त्यसैको लागि हिन्दू जागरण नेपालका वीर योद्धा, वीर खम्बा, यी देशका वीर नागरिकहरू चाहिँ लिपुलेक लिम्पियाधुरा कालापानी क्षेत्रमा अब हामी जानुपर्छ है। यी नेताका गद्दार भारत सरकारसँग गएर र भारतीय राजदूतावासमा गएर वाइन र हुस्कीको बोतल बोकेर आउनेहरूसँग यो देशको भरोसा नगरौँ। हामी हाम्रो भूमिमा हामी स्वयं आफै जाउँ भनेर हामीले यो अभियान अगाडि छेडेका छौँ र हामी जान्छौँ पनि र हिन्दू जागरण नेपालले गरेर देखाउँछ पनि।
जान चाहिँ कहिले जानुहुन्छ त तपाईँहरू?
जाने हामी कार्तिक 7 गते, यही आउने 7 गते हामीले जाने तयारी गरेका छौँ। तर भारत सरकारले यदि भारतले त्यो क्षेत्रमा भारतीय आर्मीले यदि हामीलाई रोकेर देखाउँछ भने हामी, मैले अघि भनिसकेँ, वीर पुर्खाको रगत बगेको छ हाम्रो शरीरमा, त्यो रगत बगाउँदैछौँ, त्यो रगत बगाउन भए पनि हामी जाँदैछौँ र हामी जान्छौँ।
होइन, त्यहाँ तपाईँहरू जान रगत बगाउने कुरा त तपाईँले गर्नुभयो, एउटा चाहिँ राष्ट्रियताको सवालमा रगत हरेक नेपालीको चाहिँ राष्ट्रियताको सवालमा रगत उम्लिन्छ, स्वाभाविक हो। तर अब तपाईँहरू त्यहाँ खास जानुको उद्देश्य पनि त होला नि त। तपाईँहरू जाँदैमा के त्यो भूभाग अब नेपालले चाहिँ फिर्ता लिन सक्छ त?
अवश्य राम्रो प्रश्न राख्नुभयो। जहाँ कुटी, कुन्जी र नाभी तिनवटा गाउँ छन्, त्यो तिनवटा गाउँमा रहेका नेपालीहरू 2018 सालको जनगणनामा 2018 साल र 2015 सालमा गरिएको त्यहाँ जनगणना र निर्वाचनमा पूर्ण रूपमा त्यहाँ नेपालमा भोट हालिएको थियो र नेपालमा जनगणनामा नाम लेखिएको थियो। त्यसका प्रमाणहरू अहिले पनि छन्। र त्यो ठाउँमा जानुको उद्देश्य हामी गएर त्यो ठाउँ नेपालको भूमि हुन्छ भन्ने जुन प्रश्न राख्नुभयो, अवश्य त्यो भूमि नेपालको हो। त्यो भूमि वीर पुर्खाहरूले काला पानी र नाला पानीमा पानी नखाइकन लडेको भूभाग हो त्यो। त्यतिखेरका हाम्रा दिदीबहिनी, हाम्रा दाजुभाइ, हाम्रा बुवा आमाहरूले एक छाक अन्न काटेर, एक छाक अन्नलाई थाती राखेर त्यो भूभागलाई हामीलाई छोडेर गएको भूभाग हो। अब अहिले त्यही भूभाग चाहिँ अरू गद्दारहरूलाई हामी दिन सक्छौँ। त्यसै कारणले म के भन्न चाहन्छु भने आम सारा पूर्व मेचीदेखि पश्चिम लिपुलेक लिम्पियाधुरासम्मका नेपालीहरू एउटै नेपाली हौँ, एउटै छत्र छायामा बस्ने हामी नेपाली हौँ। कसैका हामी गुलाम होइनौँ र कसैका गुलाम पनि भएनौँ। त्यसैले त्यो भूमि हाम्रो हो र त्यो भूमिमा हामी जानुपर्छ र त्यहाँ रहेका नेपालीलाई अँगालोमा राखेर एउटै मालामा उड्न सक्नुपर्छ। त्यो हाम्रो दायित्व हो, नेपालीको दायित्व हो।
यसमा तपाईँले नेपाल सरकारको साथ पाउनुहुन्छ त?
नेपाल सरकार सूचना विभागसँग मेरो कुरा 3-4 चोटि कुरा भयो। उहाँहरूले अति राम्रो भन्नुभयो तपाईँहरू जानुहोस् त्यहाँ जनगणना गर्नलाई तपाईँहरूले साथ दिनुपर्छ हामीलाई, तपाईँहरू पनि हिँड्नुहोस् हामी सँगसँगै, र कि तपाईँहरू आफै गएर त्यहाँको वस्तुस्थितिबारे बुझेर त्यो ठाउँ हाम्रो नेपालको हामीले जनगणना गर्नुपर्छ भनेर भनिरहेछ। भूमि सुधार मन्त्रालयले बकाइदा हामी गएका थियौँ, भूमि सुधार मन्त्रालयले तपाईँहरू त्यो ठाउँमा जाँदै हुनुहुन्छ, हामी असाध्यै खुसी छौँ। हाम्रै देशका नेताहरूले त्यहाँका कर्मचारी हेर्नुहोस् त, हाम्रा देशका नेताहरूले देश बेचिसके, हेर्नुहोस् सर तपाईँहरू जानुहोस्, अब तपाईँहरूले गर्ने हो, यी नेताको पछि नलाग्नुहोस् भनेर त्यहाँ भन्छन्। पराष्ट्र मन्त्रालयमा गयौँ, गृह मन्त्रालयमा गयौँ, राष्ट्रपति कार्यालयमा गयौँ, त्यो हाम्रो भूमि हामीलाई चाहियो, तपाईँले किन यो गरिराख्नु भएको छ, त्यसै कारणले हामीलाई जान दिनुहोस्, हामी जान्छौँ भनेर हामी त्यो ठाउँमा गएर त्यो आफ्नो भूमि जानको लागि लालायत भएका छौँ।
त्यो तपाईँले उल्लेख गरेका ठाउँ नाभि, कुटी, कुन्जी यिनीहरू चाहिँ तपाईँको हाम्रो नेपालमा त पर्ने आफ्नो ठाउँमा छँदैछ, सँगसँगै त्यो त्रिदेशीय बिन्दुको रूपमा पनि तपाईँको लिम्पियाधुरालाई चिनिएको छ।
कुन्जी
अब त्यहाँ त भारतको मात्रै कुरा रहेन, चीन पनि जोडिएको छ। यतातिर त तपाईँहरू केही भन्दै भन्दैन, बोल्दै बोल्नुहुन्न, के
अवश्य अति राम्रो। लिम्पियाधुरासम्मको जुन त्रिदेशीय बिन्दु छ, उतापट्टि चाइना पर्यो, त्यहाँबाट पश्चिमपट्टि भारत पर्यो र पूर्वपट्टि नेपाल पर्यो। लिम्पियाधुराबाट बगेको काली नदी जुन छ त्यो काली नदी लिम्पियाधुरा काली नदी पूर्वको भूभाग नेपालको भनेर जब ब्रिटिसहरूसँग सम्झौता हुँदाखेरि सुगौली सन्धि हुँदा बकाइदा लेखिएको छ, त्यसको प्रमाण हामीसँग छ भने अहिले आएर भारतले काली नदी लिपु खोलाबाट जुन बगेको भाग छ, लिपु खोलाबाट बगेको भागलाई चाहिँ लिपु खोलालाई काली नदी बनाएर उतापट्टि लिम्पियाधुराबाट बगेर आएको काली नदी जुन छ, उताको खोलो छ यताको नदी छ, खोलाको नाम काली नदी मेटेर लिपुलेकबाट बगेर आएको लिपुबाट बगेर आएकोलाई चाहिँ खोलालाई चाहिँ काली नदी बनाइएको छ र तर काली नदी स्थापित गरेको छ। अब त्रिदेशीय बिन्दु चाइनासँग त्यहाँ कुनै विवाद छैन, किनभने जब भारतले मानसरोवर जानको लागि बाटो
होइन? हामीले नै दाबी गरेको नेपाली भूमि दाबी गरेको ठाउँमा र भारत र चीनले त सम्झौता गरेन, यो त मान्नुहुन्छ नि तपाईँ?
यो त नेपालको भूमि भारत र चीनले सम्झौता गर्छ भने घरमा भएका आफ्नी बुढी छिमेकीले दुईटाले सम्झौता गरेर त्यो घरको मान्छेले मान्ने हुन्छ त? भन्नुहोस् त। अर्काले आफ्नो घरको बुढी चाहिँ अर्काले सम्झौता गर्ने, यसले बुढी आए।
होइन, यसमा त तपाईँको कमजोर अथवा सानो मुलुकलाई हेपा चरित्र प्रदर्शन गरे नि उनीहरूले।
अवश्य हजुरले भने जस्तै कुरोमा नेपाललाई बेस्या बनाएका छन् यी नेताहरूले।
यदि घरभित्र कलह हुन्छ भने
हेर्नुहोस्, बेस्या किनभनेदेखि नेपालको भूमि भारत र चाइनाले प्रयोग गर्ने भने बेस्या होइन त नेपाललाई बेस्या बनाएको नि नेताहरूले। त्यसै कारणले बेस्याको पछाडि लागेर हिँड्ने हामी नेपाली जनताहरू महामूर्ख भएका छौँ। प्रश्न कुरो भन्ने हो भने मानसरोवर जाने बाटो नेपालको भूमि बनाएर भारत र चाइना एग्रिमेन्ट गर्ने अनि नेपाललाई चाहिँ बिचमा पन्डुलम बनाउने यो पुरै भारतको खेल होइन। भारतको राजनाथ सिंह गएर उद्घाटन गर्ने अनि भारतले नेपालको भूमि उद्घाटन गर्ने, यस्ता छन्। भारतीय राजदूतावास साँच्चै हो भने नेपालबाट लखेट्नुपर्छ भारतीय राजदूतावासलाई।
अब यो आवाज उठाउनुहुन्छ त?
यो आवाज मात्र होइन, यदि लिपुलेख लिम्पियाधुरा गएर हामी जान पाएनौँ र त्यहाँको सैनिकले रोक्यो भने हामी भारतीय राजदूतावास अगाडि आएर त्यो राजदूतावासको ढोका फोड्न हामी अगाडि पुग्छौँ।
होइन, तपाईँहरू एउटा व्यक्ति मात्र नभएर एउटा अभियानमा लागेका अभियन्ताहरू हुनुहुन्छ होइन? अब एउटा हिन्दू जागरण नेपालको स्वयंसेवक पनि, धार्मिक हिसाबले पनि तपाईँहरू चाहिँ लागिरहनु भएको छ, हिन्दू जागरण अभियान भनेर लागिरहनु भएको छ। सँगसँगै अब यो देश अब देशै नरहेपछि त अब नेपाली रहने कुरा भएन, त्यो सबैले अनुभूत गर्ने कुरा हुन्। तर अब तपाईँहरूको अभियान चाहिँ त्यो लिम्पियाधुरासँग मात्रै जोडिन्छ कि समग्र देशमा पनि त जोडिएला नि? राज संस्थाको पनि कुरा आएको छ।
अवश्य तपाईँले राम्रो प्रश्न राख्नुभयो। हिन्दू जागरण नेपालको लिपुलेख लिम्पियाधुरा मात्र होइन, प्रत्येक नेपाली नागरिकको चिन्तनको अभियान जोडिएको छ। प्रत्येक नेपाली नागरिकलाई प्रशिक्षित बनाउनु छ, प्रत्येक नेपाली नागरिकलाई शिक्षित बनाउनु छ। हिन्दू जागरण नेपालको अभियान महान छ। यो अभियान लिपुलेख लिम्पियाधुरा कालापानी क्षेत्र मात्र होइन, राज्यलाई प्रत्येक दिन घचघचाउँछ, देशमा हरेक रहेका घटनाहरूलाई अँगालेर हिँड्छ र हिन्दू जागरण नेपालको अभियान बृहत अभियान छ, महान अभियान छ। जस्तै आज हामी भारतीय राजदूतावास गयौँ, पटक पटक हामीले फोन गर्थ्यौँ, हिन्दू जागरण नेपाल भन्ने बित्तिकै उसले फोन काटिदिने, फोनै नउठाउने, रिसिभै नगर्ने। यो हिन्दू जागरण नेपाल त लिपुलेख लिम्पियाधुरा कालापानी क्षेत्रै पुग्ने भएछ भनेर पुरा तर्सिने। आज गेटमा पुग्दाखेरि त्यहाँ बस्ने मान्छेहरू तपाईँहरूको यो लिपुलेख लिम्पियाधुरा यो भारतको भूमि हो, तपाईँहरू किन जाने त्यहाँ, के को लागि जानु छ? कसले भन्नु तँलाई भारतको भूमि, यो नेपालको भूमि हो, यो नक्सा नेपालको होइन। अनि हामीले त्यहाँ प्रमाणसहित देखायौँ। गेटमा बस्ने पालेले छर्काउँछ हामीलाई। यो नेता नेपालका गद्दार नेता, यी चुतिया नेताका कारणले गर्दा छर्काएको हो। यदि साँच्चीकै नेपाली प्रहरी त्यहाँ प्रहरी नभएको त्यो पालेलाई हामी कुटेर आउँथ्यौँ अघि। यो समय आउँछ, दिन आउँछ। त्यसै कारणले नेपाल यदि साँच्चीकै रहनु छ र नेपाललाई बचाउनु छ भने हामी प्रत्येक नेपालीले जाग्न जरुरत छ आफ्नो भूमि बचाउनको लागि। यदि आफ्नै भूमि रहेन भने यहाँ अन्य विषयमा बहस गरेर कुनै अर्थ रहँदैन। देश र राष्ट्र बचाउनको लागि पहिला आफ्नो भूमि बचाउनु छ। अनि यहाँका धर्म पनि बाँच्छन्, यहाँका संस्कृति पनि बाँच्छन्, यहाँका कला पनि बाँच्छन्, यहाँका परम्परा पनि बाँच्छन्, यहाँका रीतिरिवाज पनि बाँच्छन्। यदि भूमि नै रहेन भने भोलि भारतले जुन परम्परा चलाउँछ, जुन संस्कृति चलाउँछ त्यही मान्दै हिँड्नुपर्छ। चाइनाले जुन चलाउँछ त्यही मान्दै हिँड्नुपर्छ। अर्को अमेरिकाले यहाँ आएर एमसिसी लागू गर्यो भने अमेरिकाले जे भन्छ त्यही गर्नुपर्छ। सेम त्यही अवस्था आउन सक्छ र हरेक देशको नेपाली गुलाम हुन पुग्छ। त्यसै कारणले यसलाई बचाउनु छ भने आफ्नो भूमि बचाउनलाई प्रत्येक नेपाली नागरिकले सजग हुन जरुरत छ।
होइन, तपाईँको यो आक्रोश आज भारतीय दूतावासमा तपाईँहरूलाई गरेको व्यवहारको कारण मात्रै त होइन।
यो विगत लामो समयदेखि हिन्दू जागरण नेपालले गरिरहेको छ। भारत एम्बेसी राजदूतावास मात्र होइन, नेपालका हरेक नेपाललाई जसले ठाडो शिर गरेर हेर्छ, जसले आँखा तानेर हेर्छ र जसले नेपाललाई बलात्कार गर्न खोज्छ त्यसमाथिको पूर्ण हिन्दू जागरण नेपाल सदैव आक्रोश रहिरहन्छ।
हवस् त, तपाईँले यो बृहत नेपालका लागि र समग्र रीतिरिवाज, संस्कृति, रहनसहन र समग्र नेपालीका लागि हित हुने खालको जुन खालको यहाँको अभियान छ, यो अभियान चाहिँ पूर्णता होस् र विशेष समय दिएर हाम्रो कार्यक्रममा सहभागी भइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद अनलाइन पानालाई।